She said, take your time, what's the rush?
Hi everyone, आज चाहिँ हामी सिन्धुपाल्चोकमा रहेको फेमस वाटरफलहरू चाहिँ एक्सप्लोर गर्न जाँदैछौँ। अहिलेसम्म लिस्टमा चाहिँ चारवटा झरना छ, तर हेरौँ हामीले कतिवटा झरना चाहिँ एक्सप्लोर गर्न सक्छौँ। सो फर्स्टमा छ जुरे झरना, सेकेन्डमा छ अँधेरी झरना, थर्डमा छ फट्याङ अनि फोर्थमा छ तौथली झरना। तर हेरौँ अब समयले कतिवटा झरना एक्सप्लोर गर्न दिन्छ भनेर।
नगरकोट यताबाट जानुभयो भने चाहिँ हजुरहरू नगरकोट पुग्नुहुन्छ। त्यसैले पाँचखाल आउनुको लागि चाहिँ हजुरहरूले राइट लिनुपर्ने हुन्छ। यहाँ चाहिँ हामी हुसु नै हुसु लागेर केही नै हेर्न पनि सकेको छैन। अर्का गाउँ गएर छिर्दियो भने पनि थाहा नै हुँदैन। आसमा के ऊंचाइयों में हर तरह कोहरा ही कोहरा है। हामी बादलको माथि छौँ, बादलको माथि स्कुटी चलाउँदै।
फेरि यसरी गरिदिउँ त, पछाडि बस्न, आउँदा बसेर आइज है।
टाउको दुख्दो रहेछ यार।
बस बस बस। हो भाइ, क्या दौडेर उडाइदिन। छ्या, यति थियो, यही थियो, दौडेर उडा बाँसतिर ठोक्दै। डर पो लाग्दो रहेछ।
हो,
यसमा डर्दैन रोड, यस्तो अफरोड, यस्तो अफरोड। अघि त्यहाँ दुईजना लडिसक्यो, हामी चाहिँ उठाएर अनि हामी समाजसेवी गरेर नि आइसक्यो। अब हाम्रो समाजसेवी कसले गर्छ?
हामीलाई सेवा जतिखेर पनि चाहिन सक्छ।
ओके, हामीलाई पनि जतिखेर पनि जुनसुकै बेला हेल्प चाहिन सक्छ। हामी चाहिँ धुलीखेलको बाटो नभइकन नालाको बाटो आएको थियौँ र नालाको बाटो चाहिँ 10 to 15% अलिकति अफ छ, त्यही भएर चाहिँ यसरी पानीमा हिँड्न पर्यो, नभए चाहिँ बाटो एकदमै राम्रो छ। अब पाँचखाल, दोलालघाट, चुकुटे बिच, खाडी चौर र जुरे पहिरो हुँदै अब चाहिँ हामी जुरे झरनातिर जाँदैछौँ।
जुरे झरना चाहिँ यहाँबाट माथि जान्छ है, यो घट्टबाट। यस्तो यहाँ रोडबाट आउँदाखेरि तपाईँको लेफ्ट साइडमा यो घट्ट देख्छ, यहाँबाट जानुपर्छ जुरे झरना चाहिँ। यहाँ चाहिँ लास्ट इयर पनि हामी आएको थियौँ, अनि अहिले पनि आएको छौँ।
ल हामी चाहिँ यहाँ कहाँ आइपुग्यो कहाँ आइपुग्यो थाहा नै छैन। झरना त्यहाँ छ है। मुनि यहाँबाट खतरा देखिरह, यता आइज त।
बाट चाहिँ यहाँ खोलै खोलाको बाटो हुँदै यहाँ माथि जानुपर्छ। धेरै टाढा छैन, 5 मिनटको टाढा छ, तर बाटो चाहिँ अलिकति राम्रो चाहिँ छैन, यस्तो छ। ओ my God, कत्रो झरना आएको यार
डर पो लाग्यो क्या।
है। यसरी माथिबाट जानुपर्छ। हामी चाहिँ लास्ट इयर, ओइ म तान्न यार भाइ, हामी चाहिँ लास्ट इयर आएको थियौँ नि त, त्यही भएर थाहा पाएको, नभए चाहिँ थाहा हुँदैन। यो अलिक भित्र छ यो झरना। आस्यु, ओ my God, अरे यता आइज, यता रेनबोमा नजा, गयो रेनबो तल चाहिँ रहेछ क्या।
किन? छैन दामी हो।
ओइ भिज्यो त यार।
She said, take your time, what's the rush? I said, baby, I'm a dog, I'm a mutt. I'm a dog, I'm a mutt. I can smoke already, so hard in my blunt is. I see past pretty faces, so I got trouble trusting. But I let my guard down for you. Said I put my guard down for you. Said I'll be vulnerable, so you can break my heart if you want to. She said, take your time, what's the rush? I said, baby, I'm a dog, I'm a mutt.
जुरे झरनामा चाहिँ एकदमै रमाइलो भयो, हामी पुरै भिजेको थियौँ। अनि त्यसपछि हामीले खाजाहरू खाएर चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ अँधेरी झरनातर्फ लाग्यौँ। अँधेरी झरना जानको लागि चाहिँ हजुरहरू बारबिसे पुल चाहिँ नकटिकन अगाडि बढेर लेफ्ट लाग्नुपर्ने हुन्छ।
अनि त्यहाँबाट चाहिँ यस्तै हाफ एन आवर राइड पछि तपाईँहरू झरेर चाहिँ यस्तै 20 मिनट टु 30 मिनट चाहिँ हिँड्नुपर्ने हुन्छ।
त्यस्तै हो, हेर न बाहिर। खै कुन हो त झरना चाहिँ? लौ अहिले चाहिँ हामी पानीमा हिँडेको यस्तै 1.5 घन्टा जति हुन लाग्यो। सबैजना आउँदैछ, झरी छ अनि अलिअलि चाहिँ देख्यो रहेछ है। पानी सुकेको होला भनेको आज अलिकति पानी परेर यस्तो भयो।
हामी चाहिँ भर्खरै झर्ना झरेर आएको, एकदमै भिजे हामी चाहिँ। हो, यहाँ चाहिँ तिनवटा झर्ना रहेछ, हामी चाहिँ यही बाहुबली झर्नामा गएको।
अनि तपाईँहरू चाहिँ यहाँ कटेजमा आएर चिया सियाहरू तपाईँलाई के खानु मन सबै खान पाउँदो रहेछ होइन। अनि यो चाहिँ मेरो सेकेन्ड हो आजको झर्ना। अनि अब हेरौँ अब कतिवटा झर्ना हामीले एक्सप्लोर गर्न सक्छौँ।
सेकेन्ड झर्ना हो उहाँको चाहिँ।
सेकेन्ड सर दामी छ, आएर भिजिट गर्नुहोस्, राम्रो छ।
हामी अब म पछाडिको भ्यू देखाउँछ त ल।
वेदर कस्तो क्लियर भएछ,
यहाँ oh my god view, oh my god, त्यहाँ खै चाहिँ झर्नामा भिजेर लुत्रुकै छौँ, सबैजना भिजेछ, सबैजना भिजेछ।
मजा आउँछ। ओ my God, rainbow
वो rainbow guys, rainbow rainbow rainbow, खै कहाँ गयो रेनबो? खै यो होइन, सी यो रेनबो, वाउ।
अँ
अब चाहिँ हाम्रो गाडी आइसक्यो तल, अनि हामी चाहिँ अब तल गाडीमा जान लागेको।
यो झर्नामा चाहिँ हामीले अलिक बढी नै रमाइलो गरेर अब चाहिँ हामी घर जाँदैछौँ। अनि अर्को झर्नाहरू चाहिँ हामी भोलि एक्सप्लोर गर्छौँ।
हामी कहाँ जान लाग्यो भनिदेऊ न आज।
हामी आज फुपूको घर जान्लाम।
अब चाहिँ हामी माथि लेकतिर घुम्न जाँदैछौँ।
यता पनि देखाउनु न।
हेलो हेलो, यस्तो छ।
के हुन्छ, हामी चाहिँ बोलेरोमा।
अहिले चाहिँ हामी जाँदैछौँ फट्याङ झर्नातर्फ।
Welcome to my candy vlog.
Welcome to my candy vlog.
My candy vlog हेर नि, यहाँ क्यामेराको हालत हेर नि, यस्तो छ ल।
हेलो।
तिमी केही भन्न चाहन्छौ? भनिदेऊ ल, भन नि त।
आउँछ। यहाँको नजारा यति राम्रो छ अनि र
सुनकोशी बारबिसेबाट चाहिँ यो झर्ना एकदमै माथि रहेछ। लगभग 2 देखि 2.5 घन्टा लाग्यो हामीलाई चाहिँ त्यहाँ पुग्नको लागि।
यो चाहिँ थर्ड झर्ना हो। तपाईँहरूलाई मैले तिनवटा झर्ना देखाएँ, यो सुद्धा तिनवटा नै डिफ्रेन्ट छ क्या हेर्नुहोस्, तर रियलमा यस्तो दामी छ। ओ यहाँबाट चाहिँ खिचौँ ल अब।
यो लेकको सिस्नो पाछर भन्ने यही हो।
ए सिस्नो, ए चाहिँ के हो फुल? ए छुनु हुँदैन होला।
यो बोकी फुल, यो लेकको सिस्नो, यो बुकी फुल भन्छ यसलाई।
बोजू फुल, ए बोके फुल, ए ल, ए ल ठिक छ ठिक छ।
यो लेक सिस्नो लेकको।
झर्ना त ठुलै छ, झर्ना चाहिँ एकदम ठुलो छ है, यस्तो मजाको छ। यहाँ फोटोसुट भइरहेछ। अनि म चाहिँ यहाँ छु लगभग मेरो त सकियो, अब फर्किन्छौँ होला। अब
ल।
अब चाहिँ हामी यहाँबाट निक्लेको है। एकदम रमाइलो झर्ना रहेछ, एकदम हाइटमा छ, रमाइलो रहेछ। अनि अब चाहिँ हामी निक्लेको।
अब तलतिर जाने घुम्नलाई फेरि अब योपालिको दसैँ घुमेर नै जाने।
सो आजको भ्लग चाहिँ यति नै थियो। मैले तौथली झर्ना चाहिँ एक्सप्लोर गर्न पाएन, तर नेक्स्ट टाइम आउँदाखेरि चाहिँ म डेफिनेटली एक्सप्लोर गर्नेछु। र यति भन्दै hope you like my vlog. यो चाहिँ एकदम र भिडियो थियो है। अनि see you in next vlog.